पल शाहको फिल्म रामायणको अहिले मार्केटमा चर्चा विचर्चा धेरै नै चलिरहेको छ र यही चर्चाको बिचमा आज एउटा नयाँ अपडेट आउँदैछ। के आउँदैछ रामायण फिल्मको, आज हामी यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र पल शाहको रामायण फिल्म हलमा लाग्ने भएपछि भदौको 21 गते यो फिल्मको हाइपले गर्दा धेरै अरू फिल्महरूलाई पनि तर्साएको जस्तो मैले मानेको छु। के छ यस विषयमा, आज हामी पनि यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। अन्य फिल्महरूको डेट सर्नुको कारण कतै पल शाहको रामायण त होइन, हामीले यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा फर्स्टमा म तपाईँलाई सोध्न चाहन्छु, आज पल शाहको फिल्म रामायणको एउटा नयाँ अपडेट आयो भन्ने सुनिएको छ, के अपडेट आएको छ यस विषयमा तपाईँले भनिदिनुहोस्।
यस्तो छ कि पल शाहको फिल्म रामायणको यति बेला धेरै चर्चा छ कि हैन।
हजुर
जब चलचित्रको चाहिँ पोस्टर सार्वजनिक भयो हैन, बेसरी चर्चा भयो हैन, त्यसपछि टिजर सार्वजनिक भयो, चर्चाले अझै माथि माथि चुलियो के चर्चा भनौँ न हैन।
हजुर, चुलियो चुलियो हो।
त्यसपछि गीत सार्वजनिक भयो, धेरै चर्चा भयो कि। र फेरि आज पनि अर्को एउटा गीत सार्वजनिक हुने भएको छ है। अब यो गीत चाहिँ लभ स्टोरी गीत होला हैन।
कुन गीत हो?
अब हेरौँ यहाँ पल शाहले चाहिँ आफ्नो अफिसियल फेसबुक पेज मार्फत एउटा नयाँ अपडेटको जानकारी दिएका छन् है। उनले भनेका छन्, सक्ने छैन कालले पनि यस्तो माया छुटाउन, सक्ने छैन कालले पनि यस्तो माया छुटाउन, सारा सृष्टि एक होला पक्कै हामीलाई जुटाउन।
पुरै टुरु लभ रहेछ।
भनेपछि यहाँ पुरा सायरी नै दिइरहेछन् होइन। यो पक्का पनि यही फिल्मको गीतको होला होइन।
तर यार एकछिन म यो सायरी पढेर सर सेन्टी भएको नि सर, तपाईँ सेन्टी हुनुभएको?
सेन्टी म होइन, यो अझै गीत हेरेपछि सेन्टी हुनेछ सर। तपाईँ यहाँ देख्नुहुन्छ एउटा फोटो पनि सार्वजनिक गरेका छन् होइन, जहाँ चाहिँ पल शाह र होइन पूजा शर्मा एकदमै चट्टकै हल्का रोमान्टिक मुडमा देखिएका छन् होइन। अब यो चलचित्रको आज चाहिँ गीत सार्वजनिक हुँदैछ 3:30 होइन,
तर एउटा जस मुड चाहिँ खुब एउटा रोमान्टिक मुडमा चाहिँ छन् है।
रोमान्टिक मुडमा देखेका छन् होइन।
कस्तो होला तपाईँको विचारमा यो गीत
ए तब यो गीतले जसरी अगाडिका जुन गीतहरूले टिजरहरूले चाहिँ ट्रेलरहरूले धमाका मचाए नि, त्यसै गरी यो गीतले पनि आज धमाका मचाउँछ। युट्युबको चाहिँ ट्रेन्डिङ नम्बर 1 मा आउन यो गीत सफल होला जस्तो लाग्छ मलाई।
है? बब्बाल चाहिँ बब्बाल रोमान्टिक गीत जस्तो छ है।
बबाल छ।
अब पल शाहको नृत्य देखियो, एक्सन पनि देखियो, अब रोमान्स देख्ने पालो।
अब रोमान्स हेर्न बाँकी छैन एकदम।
कस्तो सिक्वेन्स मिलाएर चाहिँ उहाँहरूले चाहिँ जस आफ्नो फिल्मको कन्टेन्टहरू चाहिँ सार्वजनिक गर्नुभएको छ, एकदमै राम्रो लाग्यो मलाई।
हो हो
पहिला एक्सन, त्यसपछि डान्स, त्यसपछि फेरि धमाकेदार एक्सन, त्यसपछि अब रोमान्स होइन।
हो
एकदमै यो एउटा राम्रो तरिकाले चाहिँ गरेको कामको होइन, हामीले एकदमै फुल सपोर्ट गर्नुपर्छ।
हो
कस्तो लाग्छ तपाईँको फिल्म रामायणको फिल्मको जुन क्रेज चाहिँ अत्यधिक मार्केटमा छ, यो फिल्मले अब के छ अन्य फिल्महरूलाई अलिक बढी असर गर्ला कि भन्ने चाहिँ एउटा चाहिँ चासोको विषय रहेको छ।
यो हो
विशेष गरी असोजको 3 गते रसोदीर्घ फिल्मको डेट सर्यो, अब यता आउटलको डेट पनि सर्ने भन्ने कुरा आएको छ, अनि सरिसक्यो भन्ने कुरा आएको छ।
सरिसक्यो, मतलब रिलिज डेट अर्को कुन डेटमा हुन्छ त्यो त थाहा छैन, तर 3 गते चाहिँ रिलिज नहुने भयो।
3 गते रिलिज नहुने कुरा भएको छ, अब डेट फिक्स भएको चाहिँ छैन कहिले सर्ने भनेर, अब प्राविधिक कारणले भन्ने कुरा गर्नुभएको छ। के छ रामायणले गर्दा हो कि झैँ चाहिँ मलाई लागेको छ, के छ तपाईँको विचार के छ यसमा?
यस्तो छ कि सर, अब यो अहिले जुन तिजपछि जति पनि चलचित्रहरू अब रिलिज हुन्छन् नि रामायण पछि के होइन, तीनवटा चलचित्रको मात्रै बढी चर्चा विचर्चा भइरहेको छ कि सामाजिक सञ्जालभरि नै।
कुन कुन चलचित्र?
एउटा रामायण होइन, एउटा बाह्र गाउँ, अर्को छक्का पन्जा 5 है। यो तीनवटा चलचित्रले सामाजिक सञ्जाल तताएको छ कि हो किन भन्नु त, बाँकी अरू धेरै चलचित्रहरू रिलिज हुँदैछन् नि त, ती चलचित्रहरूको खासै चर्चा भएको देख्न सकिएन र सुन्न पनि सकिएन है।
हो।
र भदौको 21 गते रामायण रिलिज भइसकेपछि यसले चाहिँ पक्का पनि एक महिना त हल खान्छ, त्यसमा कुनै दुई मत छैन। नत्र यसले चाहिँ 2 हप्ता त जसरी पनि खान्छ के, 2 हप्ता यसले अरू कुनै चलचित्रलाई हलमा छिर्न दिँदैन होइन। त्यो बिचमा चाहिँ 2 हप्ताभित्रमा अरू कुनै चलचित्र हलमा लाग्यो भने त्यो चलचित्रले सो पाउँदैन जस्तो देखिएको छ। किन भन्दा यो क्रेज नै त्यस्तै छ कि होइन। त्यसै कारणले गर्दा पनि अब रस्सो दीर्घ असोजको 3 गते रिलिज हुने भनेको थियो होइन। अब भन्न त उनीहरूले अब आफ्नो प्राविधिक कारणले गर्दाखेरि चाहिँ यो चलचित्रको रिलिज डेट चेन्ज गरेको भनेर अब सामाजिक सञ्जालमा भनेका नि छन् होइन। र एक प्रकारले ठिकै पनि हो, भिडन्त गरेर आफूले त्यत्रो लगानी गरेर चलचित्र बनाएको हुन्छ होइन, भिडन्त गर्नु राम्रो होइन। उनीहरूले डेट सारेर चाहिँ कार्तिकको 30 गते बनाएका छन्, अब त्यो एकदमै राम्रो हो। अब यो मलाई लाग्छ यो रामायणको असर परेको हो कि जस्तो मलाई लागिरहेको छ सर होइन।
हो।
र त्यसै गरी अब यो आउटल पनि त होइन, यो टिजरलाई दर्शकहरूले एकदमै मन पराए कि, तर आउटलको टिजरलाई दर्शकहरूले जति नै मन पराए तापनि सामाजिक सञ्जालमा खासै आउटलको चर्चा देख्न सकिएन कि सर, हो किन त? उनको एक्सनको तारिफ गरे होइन। एक हिसाबले हामीले पनि गरेको हो है।
फिल्म त बब्बाल, फिल्मको टिजर त बबालै हो नि।
फिल्मको टिजर एकदम बवाल हो के, मैले भने नि यो फिल्म एकदमै राम्रो हो, नेक्स्ट लेभलको फिल्म छ के होइन। र यो फिल्मलाई हलिउड बलिउडसँग दाँच्न पनि सकिन्छ आउटल दफा 219 को ट्रेलर टिजरलाई है। त्यसै गरी सुशील श्रेष्ठले चाहिँ एक्सन अनि त्यसपछि उनको अभिनय पनि एकदमै दमदार देखिएको छ है। तर पनि उनको टिजरको खासै चर्चा भएको देखिएन के सामाजिक सञ्जालमा, यो एउटा समस्या भयो है। अब जता पनि खालि रामायण अनि त्यसपछि छक्का पन्जा 5 अनि त्यहाँबाट बाह्र गाउँ, यही तिनवटा मात्रै चलेको चलेको छ। अनि अब रावणले अलिकति असर पार्छ कि बेकारमा हामीलाई फेरि भिडन्त किन गर्नु र, अर्को डेटमा रिलिज गर्दा ठिक होला होइन। उनीहरूलाई त्यस्तो लागेर उनीहरूले चेन्ज गरेका हुन् कि, अथवा अब प्राविधिक कामहरू केही सकिनला बाँकी भएर होइन, अब सबै काम फिनिस नहुने भएर होइन, अलिकति ढिलो हुने भएर उनीहरूले चेन्ज गरेका हुन् कि, अब त्यो त खासै ठ्याक्कै भन्न सकिएन। तर यसो हेर्दा चाहिँ रावणले असर पारेको हो कि जस्तो चाहिँ देखिन्छ है।
तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा एकचोटि कमेन्ट होला।
तर मलाई सर हेर्दाखेरि सुशील श्रेष्ठ पनि डराउने हिरो त होइन होइन, तर मलाई लाग्छ प्राविधिक कारणले हो जस्तो लाग्छ कि होइन होइन।
हो, प्राविधिक कारणले हुनसक्छ, हो प्राविधिक कारणले पनि हुनसक्छ। अब नजुधौँ भनेर हुन पनि सक्छ, जे कारण भए पनि त्यो
नजुधाउँ भनेर पनि हुनसक्छ, जे कारण भयो नि जे भयो राम्रै भयो होइन। अब यो दसैँ तिहारपछि त खासै फिल्महरू छैन नि त,
खासै गलत होइन। अनि फेरि 3 गतेपछि अर्को टाइममा जाऊँ भने पनि फेरि सबै फिल्महरू चाहिँ छ कि, त्यो भएर अलिकति थोरै समस्या परेको हो।
हो त्यही भएर।
अब ठिक छ। अनि तपाईँको विचारमा अब आउट अफ फिल्म कहिले जाला त?
अब आउटल फिल्म त त्यही हो सर, अब दसैँमा छैन, हुँदैन होइन, अब तिहारमा हुँदैन होइन। उनीहरूले अब नयाँ रिलिज डेट पक्का पक्की गरे भने पनि अब त्यही हो मङ्सिरतिर, मङ्सिरपछि अब गर्दा नै ठिक हुन्छ, त्योभन्दा अगाडि त अब छैन।
मङ्सिरतिर, कार्तिकमा पनि लगभग लगभग सकिन्छ, 20तिर कार्तिकको,
कार्तिकमा पनि अब यस्तो भयो कि कार्तिकमा पनि ठुला ठुला फिल्महरू छन्, त्यहाँ पनि भिडन्त हुन्छ। अब एकदम बेस्ट भनेको मङ्सिर हो, भिडन्त नगरिकन चलायो भने आउटल फिल्मले एकदम साथ र सपोर्ट पाउँछ है।
त्यहाँ पनि
तर भिडन्त भयो भने फेरि समस्या हुनसक्छ नि त। त्यस्तो यो राम्रो फिल्मलाई त सबैले साथ र सपोर्ट दिनुपर्छ है। तर तपाईँलाई थाहा छ नि आउटलको अब टिजरले पनि खासै धेरै माया पाएन नि त दर्शकहरूको होइन।
हो
अहिलेसम्म लगभग 1 मिलियन भ्युज पनि क्रस भएको छैन होला अहिले पनि होइन।
भएन भएन।
भनेपछि अब यो त एकदम दुःखको कुरा हो नि त यार होइन। यस्तो राम्रो फिल्म जुनले अब एक्सन चलचित्रमा एउटा धमाका मचाउनका लागि होइन, एउटा क्रान्ति ल्याउनका लागि सुशील श्रेष्ठले यस्तो राम्रो अभिनय गरेका छन्, तर पनि उनको चलचित्रको खासै कदर त भएन नि त होइन। अब त्यही हिसाबले हलमा पनि खासै भएन भने त समस्या हुन्छ भन्ने सोचेर नै अब डेट चेन्ज भएको पनि हुनसक्छ, अब प्राविधिक कारणले भएको पनि हुनसक्छ होइन। जे भए पनि जे हुन्छ राम्रै हुन्छ होइन। चलचित्र आउटलले पनि बबाल धमाका मचाओस्, यही चाहिँ हाम्रो चाहना।
हो एकदमै मचाउनु पर्छ सबै फिल्म, यो सबै फिल्म राम्रो छ।
ल
अब यता रामायणको पनि आफ्नो छुट्टै स्टाइल छ, आफ्नो छुट्टै चाहिँ एउटा फरकपन छ।
हो,
यता बाह्र गाउँको पनि आफ्नो छुट्टै फरकपन छ। आउटलक पनि त्यही लेभलको एउटा हलिउड बलिउड लेभलको फिल्म छ होइन।
तपाईँलाई साँच्चै भन्नुपर्दा सर म तिनवटा चलचित्र अहिले एकदम हेर्न एक्साइटेड छु कि, एउटा रामायण होइन, एउटा चाहिँ आउटल होइन, अनि त्यसपछि गएर बाह्र गाउँ।
हो यो एक्सन
यो तिनवटा एक्सन फिल्म हो कि होइन। कस्तो भन्दा अनि त्यसपछि अब तिनटैले एकदमै त्यो बवाल गरेका छन् कि यो तिनटै फिल्मले एकदम राम्रो गर्नुपर्छ।
बवाल छ, बवाल गरोस्,
यो तिनवटा फिल्मलाई हामीले साथ र सपोर्ट दिनुपर्छ है।
तिनटै फिल्मलाई हामीले ब्लकबस्टर बनाउनुपर्छ।
हो
हो त्यो चाहिँ हाम्रो एउटा कर्तव्य पनि बन्छ होइन। अनि सर अब पल्साकै विषयमा कुरा गरौँ। अनि तपाईँ सर यो पल्साको अब रावणतिर जाउँ हामी फेरि। पल्साको रावणको गीतहरू तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
होइन, म त एक्साइटेडै छु है। पहिला पनि अब चलचित्रको टिजर ट्रेलर होइन, अब गीतले एकदमै मन जितेको थियो होइन। अब यो हेर्न पनि एकदमै आतुर छु म, आतुर है।
हो एकदमै,
किन भन्दा पल्साले फेरि अर्को धमाका मचाउनेछन् आजको दिनमा है।
हो
आज फेरि युट्युबको पुरै अल्गोरिदमै पुरै हल्लिने छ क्या आजको दिनमा होइन।
हो।
जसरी पहिला हल्लाएका थिए आज पनि हल्लिने छ। ए आमा के भयो, नेपालमा के हुँदैछ आउँछ।
Trending number 1, trending number 1 मा होला।
उहाँ पुरा युट्युबको अल्गोरिदमले नै पुरा हल्लिने थालेपछि अब पुरा अमेरिकामा के हुँदैछ, नेपालमा के भएछ र यस्तो, यहाँ अल्गोरिदमै हल्लियो भन्ने पनि सुनिन बेर छैन हामीले होइन। त्यही भएर एकदम राम्रो छ। अब यो गीतको प्रतीक्षा गरेर बसिरहेका छौँ सबैजना होइन। यदि तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र रामायणको यो नयाँ गीतको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। किन भन्दा यो चलचित्र रामायण सम्बन्धी सम्पूर्ण नयाँ अपडेटहरू हामीले तपाईँलाई यो च्यानल मार्फत दिनेछौँ।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.